नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। नेपाल टिपर तथा ट्रक व्यवसायी समितिको 13औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न। बागलुङमा जीप दुर्घटनामा परी पुथा उत्तर गङ्गाकी उपाध्यक्ष सहित 3 जनाको ज्यान गयो। राइड सेयरिङ बन्द गर्नुपर्ने लगायतका माग राख्दै ट्याक्सी चालकहरूद्वारा र्याली प्रदर्शन। उडान कम हुँदा भोजपुरबाट काठमाडौँ आउने यात्रु मारमा हप्तामा बुधबार र शनिबार मात्रै उडान हुँदै। पहिरोले सुदूरपश्चिमका प्रमुख राजमार्ग अवरुद्ध। रसुवागढी नाका हुँदै मानसरोवर कैलाश जानेको सङ्ख्या बढ्यो। फागुनन्द सुकिलुम्बा विमानस्थलमा पुनः उडान सुरु। समाचार सविस्तार। नेपाल टिपर तथा ट्रक व्यवसायी समितिको 13औं वार्षिक साधारण सभा शुक्रबार सम्पन्न भएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका साथ ग्रिनल्यान्ड बैंक्वेटमा शुक्रबार सम्पन्न उक्त कार्यक्रममा यातायात क्षेत्रका बारेमा विभिन्न कुराहरूको बारेमा छलफल गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वार रहनुभएको थियो भने विशिष्ट अतिथिको रूपमा यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव डेगनाथ गौतम रहनुभएको थियो। त्यसैगरी चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरी पनि रहनुभएको थियो भने नेपाल टिपर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष कृष्ण प्रसाद पन्त पनि सभापतिको रूपमा उक्त कार्यक्रममा रहनुभएको थियो। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय बहादुर स्वारले रात्रिकालीन अवस्थामा टिपर लगायत मालवाहक साधनहरू चल्न बाध्य रहेको बताउनु भएको छ।
त्यो कुरामा पनि सचेत हुनुपर्छ। भएका नियम कानुन पद्धतिलाई हामीले अनुसरण गर्नुपर्छ। अघि कागजपत्रका कुरा आयो भने जस्तो चालकले चाहिँ अब भ्याटको त्यो कागज हराउन सक्छ भन्ने अघि अध्यक्षले त्यसैले पनि राख्नु भएको छ। के त्यसलाई पनि डिजिटलाइज गर्नु पर्यो। अब प्रविधि मर्दी बनाएर ड्राइभरको चाहिँ मोबाइलमै ती कागजपत्र आउने हो भने त हराउँदैन नि त। त्यो हुनाले यसलाई पनि प्रविधियुक्त बनाएर लानुपर्छ। भएको चाहिँ डकुमेन्ट चाहिँ डिजिटल रूपमा देखिन्छ भने त्यसलाई पनि कानुनी रूपमा चाहिँ मान्नुपर्छ। अब प्रहरीले पनि यो चाहिँ अब सबै चाहिँ हिजोको जस्तो म्यानुअल रूपमा चाहिँ चलाउने होइन। त्यो हुनाले स्पिड लिमिटका कुराहरू भए चाहिँ यदि चाहिँ स्पिड बढी छ भने त्यो त क्यामेराबाट हेर्न सकिन्छ नि। अहिले पनि अहिलेको युगमा पनि सडक सडकमा बसेर ढाडामा राखेर चाहिँ यो प्रक्रिया भएन भन्ने कुरा हो। यसलाई स्ट्रङ रूपमा महासङ्घले उठाउँछ, तर हामी सहकार्य गर्छौँ। प्रहरी प्रशासन, गृह मन्त्रालय लगायतका निकायहरूमा हामी सहकार्य गर्छौँ। हामीले हाम्रा कुराहरू प्रश्न रूपमा राख्छौँ र अब हुने परिवर्तनहरू कसरी हुन्छ र व्यवसायलाई कसरी सहज रूपमा अगाडि बढ्छ र हाम्रो चालक साथीहरूलाई पनि ह्यारास नहुने गरेर आफ्नो चाहिँ एक खाना कागजपत्र एक दिनमा चेक गर्दा पुगिहाल्यो। त्यसलाई ग्रिन स्टिकर दिने हो कि केही एउटा चिन्ह दिने हो कि दिनु पर्यो। अब खालि त्यसो गरेर चाहिँ पटक पटक हेर्ने कुरा होइन। हाइवेमा हिँड्ने कुरा पनि रिफ्रेस सेन्टरमा लगेर चेक जाँच गर्ने गर्नु पर्यो। बाटोमा जहाँ पाए त्यही चेक गर्ने कुरा पनि यो चाहिँ हटाउनु पर्यो। अदालतले पनि अस्ति चाहिँ गण्डकी प्रदेशमा अदालतले डिसिजन गरिसकेको छ। स्थानीय सरकारले चाहिँ हाइवेजहरूमा चाहिँ यो चाहिँ ढाट लिएर चाहिँ यो चाहिँ ट्याक्स लिन पाउँदैन भन्ने डिसिजन भएको छ। त्यो कानुनी रूपमा पनि पाइँदैन। जुन चाहिँ हाइवेजहरूको कुरा गर्दाखेरि अब आन्तरिक भित्री सडकहरूमा गाउँपालिकाको सडक अब नगरपालिकाको सडक आफ्नो आन्तरिक सडकमा त्यो बेग्लै कुरा हो भने तर हाइवे मेन रोडमा काहीँ पनि चाहिँ पैसा लिन पाइँदैन। त्यो कानुनी रूपमा आइसकेको कुरा छ। पूर्वमा धेरै ठाउँमा त्यस्तो छ। तपाईँहरूको यतापट्टि के छ मलाई थाहा छैन, तर सायद यो एरियामा छ जाँदा पहिला चाहिँ रोड बोर्डले चाहिँ राखेको अवस्था थियो। रोड बोर्डले चाहिँ फेरि कानुनी रूपमा चाहिँ लिन पाउने अवस्था छ। त्यसमा पनि हामी छलफल गर्दैछौँ। जबकि आयात गर्दाखेरि रोड मेन्टेनेन्स खर्च भनेर हामीसँग लिइसकेको हुन्छ। र त्यसै गरी चाहिँ के भन्दाखेरि हामीले हाल्ने फ्युलमा पनि त्यसमा पनि सडक मर्मत दस्तुर भनेर जोडिएको अवस्था हो भने अब फेरि ढाट राखेर फेरि डिजिटल प्रणालीबाट सडक बोर्डले किन पैसा उठाउनु पर्यो? यदि पाउँछ भने गिटी बढाउने बढाउनु, होइन भने फेरि ढाट राखेर अवरुद्ध गरेर यो चाहिँ डिजिटल प्रणालीबाट गेट निर्माण गरेर चाहिँ पैसा असुल्ने काम गर्नु हुँदैन। त्यो कुरामा महासङ्घ स्ट्रङली लाग्छ, त्यो कुरा महासङ्घले कन्डेम गर्छ र चाहिँ यो कुरा छलफलबाट हामीले अगाडि बढाउँछौँ। होइन, यी सबै गर्दै गर्दा पनि हाम्रा कुराहरू, हाम्रा कुरा, तपाईँका आवाजहरू, हाम्रा आवाजहरू यदि सरकारले सुन्दैन भने महासङ्घ चुप लाएर बस्दैन। साथीहरू, यो कुरो नितान्त भएर तपाईँहरू बस्नु होला। मैले यहाँ
यस्तो हुनुमा दुर्घटनाको जोखिम र काठमाडौँ उपत्यकामा जामको समस्या प्रमुख रहेको उहाँको भनाइरहेको थियो। प्रहरीले ट्रक र टिप्परको स्पिड धेरै भयो भन्ने सन्दर्भमा जीपीएस प्रणाली जडान गर्न महासङ्घ तयार रहेको पनि उहाँको भनाइरहेको छ। भारतीय नम्बर प्लेटका गाडीहरूलाई सरकारले नरोकेको खण्डमा आन्दोलनमा जाने पनि उहाँले चेतावनी दिनुभएको छ। तर आन्दोलन गर्न बाध्यता नबनाउन पनि उहाँले सरकारसँग आग्रह गर्नुभएको थियो।
जुन संस्था स्थापना गर्दाखेरि चाहिँ नि उहाँ पनि अध्यक्ष बन्न खोज्नुभयो, म पनि अध्यक्ष बन्न खोजेँ। त्यसपछिबाट चाहिँ एउटा हामी गोलातर्फबाट, सुन्नुहोस् है, गोलातर्फै भन्ने हुन्छ, त्यस्तो तर्फबाट चाहिँ हामी चाहिँ के गर्ने हो भन्दाखेरि यो संस्था बन्नुपर्छ। त्यसकारण जित्ने अध्यक्ष हार्ने वरिष्ठ उपाध्यक्ष भनेर गरिएको हो। यो मैले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। र हामी यो संस्था त्यो अनुसारबाट चाहिँ जुन सञ्चालन भइरहेको संस्था अहिले यति चाहिँ ठुलो, यति चाहिँ व्यवसायीहरूले चाहिँ माया गरेर, कार्य समिति सम्पूर्णले माया गरेर, सल्लाहकारजीहरूले माया गरेर जुन यो संस्था यतिको भयो, योभन्दा अझै विशाल होस् भन्ने मैले शुभकामना दिँदछु। र धेरै कुराहरू यही संस्थाबाट म महासङ्घमा पनि म उपाध्यक्ष भइसकेको छु, तपाईँहरूकै यही संस्थाबाट चाहिँ म गएको हो। त्यसकारण मैले चाहिँ धेरै कुराहरू म भन्दिनँ, धेरै नीतिगत कुराहरू, यो अघि आएका कुराहरू खालि जसले पनि टिप्पर चलेन टिप्पर चलेन मात्रै भइरहेछ, चलेकै छैन त अब के चल्यो भने चलेको छैन। अब यो कुरा मात्रै राखेर के गर्ने त? त्यही भएले गर्दा धेरैचोटि मैले कुरा राखी पनि सकेको छु। अहिले पनि हामीले सञ्चालनमा दिउँसो सञ्चालनमा ल्याउन सकिएको छैन। त्यस कारण अब मैले यो कुरै राख्दिनँ तपाईँहरूलाई, सञ्चालनमा ल्याएपछि बल्ल कुरा राख्छु म। त्यस कारणबाट यसमा हामी लागिरहेछौँ। हामी टिप्पर मात्रै होइन, यो संस्थामा मिनी ट्रकहरू पनि छ, यो संस्थामा ट्रकहरू छ, सम्पूर्ण चाहिँ मालवाहक सेक्टरको चाहिँ भएको कारणबाट सबैलाई समेटेर जुन हामीले चाहिँ जुन संस्था खडा गरिएको छ र व्यवसायहरूको समस्याका समाधान हामीले माथिल्लो लेभलबाट चाहिँ पहल गरिरहेको कुराहरू पनि तपाईँहरूलाई जानकारी गराउँदै धेरै अन्य कुराहरू म गर्दिनँ। अहिले म एउटै कुरो अहिलेको कार्य समिति साथीहरूलाई मैले एउटै कुरो म के गर्छु भने हामीसँग 1600 व्यवसायीको अघि मैले चाहिँ प्रतिवेदन पाएँ, तर दुर्घटना चाहिँ जम्मा 300 समथिङ कति भनेको थियो, 360 मात्रै चाहिँ यहाँ सम्मानित हुनुभएको छ चालक सहचालकहरू। अब म कार्य समिति साथीहरूलाई मैले के भन्छु भने दुर्घटना न्यूनीकरणको कार्यक्रम ल्याएर त्यसलाई 100मा लिएर जानुहोस्, दुर्घटना टोटल्ली कन्ट्रोल गराउनुहोस्। दुर्घटना कन्ट्रोल भइसकेपछि मानवीय क्षतिदेखिबाट सबै कुराहरू चाहिँ नि वहन चाहिँ हुँदैन। त्यस कारणबाट त्यसलाई चाहिँ तपाईँले अहिले 300 अर्को चाहिँ जुन उसमा 350 भनेको छ, कमसेकम 1000 कटाएर चाहिँ यस्ता चालकहरूलाई चाहिँ हौसला दिने प्रयत्न गर्नुहोला। यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
यस्तै चन्द्रगिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले यातायात व्यवसायीहरू आर्थिक मन्दीले गर्दा नाजुक अवस्थामा रहेको बताउनु भएको छ। निर्माण कार्यलाई सफल बनाउन टिप्परको ठूलो भूमिका रहेको पनि उहाँको भनाइरहेको थियो।
र यहाँलाई कुन तहबाट कसरी कहाँ हामीले सहजीकरण गरिदियो भने यहाँहरूको व्यवसायहरूलाई सहजता आउँछ, त्यसतर्फ हामी अत्यन्त सचेत छौँ। र तोकिएको नेपाल सरकारले तोकेको समय अवधिमा यहाँले भर्खर पनि भन्नुभएको छ कि समय अवधि अलिकति हेरफेर गर्नुपर्छ कि भन्ने पनि कुरा उठेको छ। हामीले यो नगरपालिकामा तपाईँहरूले आफ्नो यात्रु साधनहरू, आफ्ना साधनहरू परिचालन गर्दाखेरि जुन ट्राफिक जामको समस्या छ, यात्रुवाहक बसहरूलाई अहिलेको होटलद्वारा अप्ठ्यारो परेको छ, त्यो सहजीकरण गर्नको लागि सम्बन्धित निकायसँग पनि सहजता कायम गरेर यहाँले त्यो कामहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र नगरपालिकामा हामी सिधै ट्रिपर अथवा कुनै त्यो साधनहरूलाई हामी जरिवाना गराउँदैनौँ। नगरपालिकाको एउटा निश्चित मापदण्ड भएको छ, त्यसमा निश्चित मापदण्डमा हाम्रो काठमाडौँ अथवा चन्द्रागिरी नगरपालिकाले कुनै पनि घर जग्गाहरू, घरेडीहरू विकास गर्दाखेरि त्यसको मापदण्ड र त्यसको स्वीकृति प्रदान गरेको हुनुपर्छ। र स्वीकृति प्रदान नगरेको ठाउँमा र स्वीकृति नगरेको त्यस किसिमको ठाउँहरूमा चाहिँ कुनै यस यान्त्रिक साधनहरू चलायो भने त्यसमा चाहिँ नगरपालिकाले निश्चित तोकेको आर्थिक ऐनमा तोकेको जरिवाना चाहिँ हामीले गरेका मात्रै हौँ। त्यसमा त्यो गर्नुभन्दा अगाडि कुनै पनि ठाउँमा आफ्नो घर घरेली विकास गर्न अथवा आफ्ना चाहिँ कुनै अप्ठ्याराहरूलाई समाधान गर्न कुनै डोजर चलाउनु पर्यो, केही व्यवस्थापन गर्नु पर्यो भने यहाँले नगरपालिकामा पूर्व स्वीकृति पनि लिन खोजेको थियो। स्वीकृति नलिकन सञ्चालन गर्दाखेरि जथाभावी चाहिँ डोजर प्रयोग हुने, डाँडा काँडाहरूमा धेरै भिरपहिरो आउने र त्यसले चाहिँ मापदण्डभन्दा धेरै मात्रामा कटान हुँदाखेरि नजिकका छिमेकीहरूले उजुर गर्ने त्यो क्रम बढेको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ सहजीकरण गर्नको लागि कुनै।
तिर्नुपर्ने बाध्यात्मक अवस्था भएकाले म यहाँहरू सबै व्यवसायलाई के भन्न चाहन्छु र नगरपालिकासम्म पनि सूचना जारी गरिरहेका छौँ। अहिले पनि हामीले साउन र भदौ, असार साउन भदौ यो 3 महिनालाई हामीले डोजर प्रयोग गर्नलाई रोक लगाइरहेका छौँ, किनभने यो बाढी पहिरो आएर धेरै नोक्सान हुने सम्भावना भएको हुनाले जथाभावी त्यो प्रयोग हुँदाखेरि नागरिकको सम्पत्ति र हामीलाई नै अप्ठ्यारो पर्ने भएकाले यो 3 महिनालाई हामीले रोकेका हौँ। र अब असोज 1 गतेदेखि फेरि आवश्यक ठाउँहरूमा सम्पूर्ण डोजर टिप्परहरू चल्न सक्ने सम्भावना रहन्छ। यो चाहिँ हामीले नगरपालिकाको भौगोलिक अवस्थालाई मध्यनजर गरेर र क्षति हुने अवस्थालाई न्यूनीकरण गर्नको लागि त्यो बाध्यात्मक अवस्था यो हामीले कार्यक्रमहरू गरेका हौँ। र त्यसमा शुल्कमा चाहिँ अब त्यो तोकेको शुल्क नगरिकन अथवा प्लटिङ वा त्यसको व्यवस्थापन भयो भने चाहिँ त्यसलाई चाहिँ निश्चित जरिवानाहरू नगरपालिकाले आफ्नो आर्थिक ऐन अन्तर्गत गरिएको हो र त्यसमा अलिक धेरै सहजता आएको छ। अनियन्त्रित ढङ्गबाट भइरहेका त्यस किसिमका क्रियाकलाप नियमाङ्कन गर्ने क्रममा यो अवस्था भएको भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। र सम्बन्धित प्रहरीबाट पक्राउ परेर उहाँहरूले चाहिँ नगरपालिकामा पठाइदिने गरेको हुनाले यसको निश्चित माध्यममा लगभग 25,000 होइन 5,000 उठ्लासम्मलाई त्यति जरिवाना चाहिँ सम्बन्धित टिप्परहरूले, ठुला टिप्परहरूले र सानो टिप्परको 25 उठ्लासम्मलाई त्यति जरिवाना चाहिँ तिर्नुपर्ने अवस्था आउँछ। यो चाहिँ अब चलान काटेर नगरपालिकाभित्र आइसकेपछि चाहिँ त्यो नकाटिकन फेरि फिर्ता पठाउँदाखेरि त्यसको फेरि अपजस र त्यसको फेरि जरिवाना, त्यसको फेरि कानुनी भोगाई फेरि त्यहाँ कर्मचारीहरूले लिनुपर्ने भएको हुनाले त्यो बाध्यात्मक अवस्था भएको छ।
यस्तै यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव डेगनाथ गौतमले सिन्डिकेटका विरुद्ध आन्दोलनमा उत्रिएको र सरकारले विभिन्न मागहरू पुरा गर्न नसकेको बताउनु भएको छ। अदालतको पूर्ण पाठलाई महासङ्घले स्वीकारेको र देशभरिका यातायात क्षेत्रलाई कसरी अगाडि लाने भन्ने विषयमा छलफलमा रहेको पनि उहाँको भनाइरहेको छ।
यो क्षेत्रलाई व्यवस्थित गर्न कम्पनीमा रूपान्तरण गर्ने भन्ने सहमति र यो क्षेत्रलाई व्यवस्थित गरेर लैजान यसको चाहिँ नि कार्यविधि बनाउने सहमतिका साथ गएका थियौँ। तर त्यो पनि तत्कालीन अवस्थाको सरकारले पुरा गर्न सकेन र त्यही समयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आफ्नो सदस्य संस्था कोशी बस व्यवसाय सङ्घ र पूर्वाञ्चल यातायात व्यवसाय सङ्घलाई सर्वोच्चमा यो संस्था दर्ता ऐन 2034 जुन ऐन जीवित रहेको अवस्थामा यसबाट जन्मिएका सङ्घ समितिहरू कानुनी रूपमा खारेज गर्न पाइँदैन। यो व्यवसायले संविधानले दिएको जुन अधिकार छ, व्यवसायले पेसा व्यवसाय गरेर सङ्गठित भएर पेसा व्यवसाय गर्न पाउने अधिकारलाई संविधानले संरक्षित गरेको छ र यसका विरुद्धमा जानुपर्छ भन्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको निर्णयअनुसार हामी हाम्रा सदस्य कम्पनीहरूलाई त्यसका विरुद्धमा, त्यो नेपाल सरकारको तत्कालीन निर्णयका विरुद्धमा हामी सम्मानित सर्वोच्च अदालतमा गयौँ। सम्मानित सर्वोच्च अदालतले 2080 चैत 20 गते हाम्रो विषयमा यो चाहिँ नि तत्कालीन अवस्थामा यो ऐन जीवित रहेको अवस्थामा ऐनमा दर्ता भएका सङ्घ समितिहरू खारेज गर्न मिल्दैन भनेर फैसला आयो र हिजो 26 गते, अस्ति भदौ 26 गते यसको पूर्ण पाठ आइसकेको छ। यहाँ अघि नै वक्ताहरूले पनि त्यो सन्दर्भमा भन्नुभयो र महासङ्घका केन्द्रीय सदस्य यो संस्थाका पूर्व अध्यक्षले पनि यहाँ राख्नुभयो र हामी त्यो पूर्ण पाठ हिजो नै सम्मानित सर्वोच्च अदालतबाट महासङ्घले लिइसकेको छ र अब त्यस सन्दर्भमा हामी देशभरिका यातायात व्यवसाय सङ्घ समितिहरूलाई र कोही कम्पनीमा रूपान्तरण भएका छन् तिनलाई कसरी लैजाने भन्ने विषयमा हामी अब छिट्टै नै कानुनी राय सहित अगाडि बढ्छौँ र यहाँहरूलाई यो चाहिँ नि सुनौलो र खुसीको दिन पनि हो र अब यातायात क्षेत्रमा यो अस्तव्यस्त अस्वस्थ प्रतिस्पर्धा जुन भएको छ र नेपाली नागरिकताका भरमा यातायात क्षेत्रलाई अस्वस्थ प्रतिस्पर्धा गराउने जुन प्रयत्न भएको छ त्यो समाप्त भएको छ भन्ने म यहाँ यो कार्यक्रम मार्फत आदरणीय व्यवसायीहरूमा राख्न चाहन्छु।
यस्तै उक्त कार्यक्रमका सभापति नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष कृष्ण प्रसाद पन्तले नगरपालिकाले टिप्परलाई 25,000 तिराउने गरेको छ भन्ने गुनासो आएकाले यसलाई नगरपालिकाले यस्तो कार्य नगरोस् भनेर ध्यानाकर्षण गराउनु भएको छ। एक ठाउँमा चेकिङ गर्ने र पटक पटक पनि चेकिङ गर्ने प्रवृत्ति आफ्नो कार्यकालमै यसको समाधान गर्ने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
त्यस नगरका मेयर साहबलाई मैले मेरो व्यवसायीहरूको गुनासो एउटा सुनाउनु पर्ने छ। मैले मेरो यहाँको मात्रै होइन, धादिङदेखि आउने धेरै अथवा काभ्रेतिरबाट आउने व्यवसायी टिप्पर, विशेष गरी टिप्पर व्यवसायीहरूको एउटा गुनासो र हाम्रो संस्थामा आबद्ध यही नगरभित्र काम गरिरहनुभएका हेभी इक्विपमेन्ट व्यवसायीहरूको एउटा गुनासो छ। त्यो गुनासो भनेको त्यो व्यवसायीहरू अथवा ट्रक चालकहरूले जुन गाडी सञ्चालन गरेर आउँदा त्यो भ्याट बिल अथवा कुनै एउटा कागज नपुगेको खण्डमा प्रहरीले समातेर नगरपालिकामा बुझाउने, नगरपालिकामा बुझाएपछि नगरपालिकाले टिप्परलाई 25,000 र त्यो हेभी इक्विपमेन्ट ब्याकुलोडर अथवा एक्सकाभेटरलाई 50,000 जरिवाना नगरपालिकाले गराइरहेको छ भन्ने कुरा व्यवसायीहरूबाट गुनासो छ। मेयर साहबलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहब, एउटा टिप्परले यहाँसम्म एक रोडा बालुवा लिएर आउँदाखेरि बल्ल तल्ल 3,000 रुपियाँ बच्छ। त्यो तल्लोतिरबाट यदि प्रक्रिया नपुगिकन कर छलेर भ्याट छलेर ल्याएको भने तलतिरै नागढुङ्गाबाटै पास हुँदैन, उतापट्टि बनेपाबाटै पास हुँदैन, यता पनि नुवाकोटको नाकाबाट पास हुँदैन, दक्षिणकालीको मकवानपुरको नाकाबाटै पास हुँदैन। मेयर साहब, ती प्रक्रियाहरू कुनै कारणवश चालकले त्यो भ्याट बिल खसाल्न सक्छ बाटोमा, हतारले 9 बजेपछि छिर्नुपर्छ, हतारले बाटोमा हराउन पनि सक्छ। त्यही कारणले, त्यही भ्याट बिल नभएको कारणले जुन अहिले जरिवाना व्यवसायीलाई भइरहेको भन्ने गुनासो आएको छ, यदि त्यो साँच्चै हो भने यसमा हजुरको ध्यान जाओस्, यति कुरा राख्न चाहेँ। अरू कुरा त हाम्रो यातायात व्यवसायी राष्ट्रिय महासङ्घका चाहिँ अध्यक्ष जो हुनुहुन्छ, हाम्रो छाता सङ्गठन, हाम्रो अभिभावक, उहाँ वरिष्ठ उपाध्यक्ष, जो उपाध्यक्ष हुँदादेखि नै, महासङ्घको उपाध्यक्ष हुँदादेखि नै हामी उहाँसँग परिचित छौँ, जुझारु नेता हुनुहुन्छ। हाम्रो समिति लगायत सम्पूर्ण यो देशका चाहिँ जुन मालवाहक क्षेत्र र यात्रुवाहक सबै क्षेत्रको एउटा चाहिँ प्रतिनिधित्व गर्दै उहाँले सम्पूर्ण समस्या समाधानको लागि पहल गर्नुहुनेछ। उहाँलाई जे जे कुराहरू हामीले माग गरेका छौँ, महासङ्घ मार्फत गरेका छौँ र थोरै कुरा चाहिँ अघि यहाँ कुरा पनि उठ्यो, धेरै कुराहरू मेरा चाहिँ पूर्ववक्ता चाहिँ वरिष्ठ उपाध्यक्षले स्वागत गर्दा भनिसक्नु भएको छ र संस्थापक अध्यक्षज्यू पूर्वज्यूहरूले भनिसक्नु भएको छ। मात्र तपाईँहरूले यो समितिले केही गर्यो कि गरेन भन्ने कुरामा हामीले तपाईँहरूको समस्या धेरैभन्दा धेरै समस्या बुझेका छौँ। त्यो समस्या पहलको लागि सङ्केतहरू हामीले सम्बन्धित सरकारी निकायदेखि लिएर हाम्रो महासङ्घ मार्फत सम्बन्धित ठाउँमा पुर्याएका छौँ, तर त्यसको रिजल्ट नआएको कारणले हामीले गरेको भन्न सक्ने अवस्थामा छैनौँ। म हाम्रो महासङ्घका अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु भने समिति र अहिले व्यवसायीहरूले आएको चाहिँ गुनासोहरू महासङ्घमा पनि चाहिँ हामीले पुर्याएका छौँ। ती सम्पूर्ण अहिले समस्याहरू, व्यवसायिक समस्याहरू, गाडी सञ्चालनमा ट्राफिक ज्यादादेखि लिएर चेकिङको कुराहरू, एक ट्रिपमा चाहिँ एक ठाउँमा चेकिङ गरे हुनुपर्ने ठाउँमा पटकौँ पटक चाहिँ चेकिङ गरेर एउटा चालकलाई चाहिँ हेरेसमेन्ट गर्नेदेखि लिएर विभिन्न किसिमको चाहिँ समस्या छ, त्यो उहाँलाई जानकारी छ। यी सबै कुराहरूको समाधान मेरो एक वर्ष कार्यकालभित्र महासङ्घको पहलमा हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद।
हेभी इक्विपमेन्ट काठमाडौँका अध्यक्ष तथा यस संस्थाका सल्लाहकार मेजर शमशेर महेशज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू र हामीलाई यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि प्रायोजन गर्नुहुने प्रायोजक टिम प्रमुख प्रथम उपाध्यक्ष सहित यस संस्थाका पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यू, कार्य समिति सदस्यज्यू तथा विशिष्ट व्यक्तित्वहरू र हाम्रो यस संस्थाका व्यवसायी साथीहरूमा म यस संस्थाको वरिष्ठ उपाध्यक्ष शिव ओझाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म यो कार्यक्रमको चाहिँ स्वागत मन्तव्य राखिरहँदा गौरवान्वित भएको पनि छु। हाम्रो यो नेपाल टिप्पर तथा ट्रक व्यवसाय समिति कहाँबाट जन्मेर आज हामी कहाँ छौँ भन्ने कुरा म थोरै पनि जोड्न चाहन्छु। हाम्रो यस संस्था हामी चाहिँ सानो व्यवसाय गर्थ्यौँ। कलङ्कीमा एउटा वज्रबाराही ढुवानी सेवाको डिपो थियो। त्यो डिपोमा चाहिँ हाम्रो आज चाहिँ यो कार्यक्रममा मैले अतिथिको रूपमा पनि पाएको छु। ट्रक यातायात व्यवसाय महासङ्घका महासचिव अशोक कार्कीज्यू हुनुहुन्थ्यो, यादवलाल श्रेष्ठ यहाँ हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्थ्यो र हेरबहादुर बलामीज्यू हुनुहुन्थ्यो। त्यहाँ अब हामी अलिक सानै व्यवसाय थियौँ। त्यहाँ बसेर यस्तै चिया खाने क्रममा यो हाम्रो व्यवसायको हकहितको लागि बोलिदिने कोही मान्छे भएन, एउटा संस्था पो खडा गर्नुपर्छ है क्या हो, डिपो सङ्घ खोल्ने कि यो टिप्पर सङ्घ खोल्ने भनेर एउटा छलफलको विषय भदौमा। त्यो पछि हामी यो संस्थालाई चाहिँ निरन्तरता दिनुपर्छ, यो संस्था दर्ता गर्नुपर्छ भनेर अहोरात्र लागेर हामी धेरै खटेर चाहिँ यो संस्थालाई चाहिँ दर्ता गर्ने काममा चाहिँ अग्रज व्यक्तित्वहरू लाग्नुभयो। अहिलेका वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्षज्यूहरू, प्रमुख सल्लाहकार हरि डल्लाकोटीज्यूको विशेष पहल छ यसमा। मैले यो किन जोड्न चाहेँ भने यो संस्था आज त्यत्तिकै बनेको होइन, हामी यो संस्थाबाट यो सेवा सुविधा लिन सक्ने हामी त्यत्तिकै बनेका होइनौँ। त्यो कुरालाई हामीले जोड्न पर्ने नै हुन्छ। किन हुन्छ भने हामी आफ्नो धरातल जब बिर्सिन्छौँ हामी कुनै पनि गन्तव्यमा पुग्न सक्दैनौँ। हामी 72 सालमा चाहिँ एउटा पिकनिक कार्यक्रम राखेका थियौँ दक्षिणकालीमा। दक्षिणकालीमा पिकनिक कार्यक्रम राख्ने क्रममा चाहिँ हाम्रो प्रमुख सल्लाहकार हरि डल्लाकोटीज्यूले यो समितिलाई त एउटा भवन चाहिन्छ, अब हामी भाडा कति तिर्ने, हामीसँग अलिअलि बजेट पनि छ, हामी सबैजना मिलेर चाहिँ एउटा जग्गा खरिद गरेर एउटा भवन बनायो भने कम्तीमा यो सङ्घ चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। हामी चाहिँ कमसेकम चाहिँ पछिको दिनमा चाहिँ हामी अलिकति चाहिँ स्ट्रङ भएर यातायात व्यवसायको मुद्दा उठाउनलाई हामी चाहिँ यसरी प्रस्तुत हुन सक्छौँ भन्ने कुराले चाहिँ एउटा जग्गा किन्ने निर्णय गर्यौँ दक्षिणकाली मन्दिरमा पिकनिकको टाइममा।
हाम्रो ट्रकहरू चाहिँ इन्डियन गाडीहरू नेपालमा 60% भन्दा बढी इन्डियन गाडीहरू चलिरहेको छ। यो विषयमा चाहिँ हामीले पटक पटक ध्यान आकर्षण त गराएको छौँ। महासङ्घले हाम्रो संस्थाबाट चाहिँ हामीले चाहिँ पत्र लेखेर उहाँहरूले चाहिँ पटक पटक चाहिँ यसको लागि समाधान गर्छु भनेर चाहिँ लागिरहनु भएको पनि छ, तर पनि अहिलेसम्म चाहिँ भएको छैन। इन्डियन गाडीहरू 72 घन्टाको नियममा चाहिँ नेपालमा चाहिँ भरि चाहिँ आउँछन्, इन्डियाबाट आएको सामान मात्र हो। तर अहिले आएर चाहिँ सिमेन्ट फ्याक्ट्रीबाट पनि नेपाली सामान शुद्ध ढुवानी गरिरहेको चाहिँ अहिलेको अवस्था छ। त्यसकारण हाम्रो गाडीले माल नपाउने र भाडा नपाउने, किनभने इन्डियन गाडीको चाहिँ मूल्य हाम्रोभन्दा धेरै कम भएको र हाम्रो गाडीको मूल्य पनि बढी भएको कारण चाहिँ हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। त्यस्तै हाम्रो टिप्परको विषयमा भन्दाखेरिमा चाहिँ टिप्पर सञ्चालन गर्दाखेरिमा चाहिँ हामीले धेरै समस्याहरू भइरहेको छ। जस्तै अहिले चाहिँ हाम्रो चालक चाहिँ अध्यक्षले भन्नुभएको जस्तै टिप्पर चाहिँ हामी राति 9 बजे मात्र आउँछौँ, 9 बजे आएर चाहिँ सामान काठमाडौँ आउँदाखेरि 11 बज्छ। जुन ठाउँमा हामी घर बनाएर अथवा सामान झार्छौँ, झार्दाखेरि टिप्पर भनेको फलाम फलामले बनेको चिज हो। त्यसको आवाजले गर्दाखेरि दायाँ बायाँ बिरामी मान्छेहरूलाई डिस्टर्ब हुने कारण चाहिँ हाम्रो कतिपय चाहिँ चालक साथीहरूले पिटाइ शुद्ध चाहिँ खाएको स्थिति छ र अपमान पनि सहनु परेको अवस्था छ। त्यसकारण चाहिँ हामीले चाहिँ पटक पटक भन्ने गरेका छौँ। ट्राफिकको डिआइजी साहबलाई पनि हामीले चाहिँ गएर भेटेका छौँ, भनेका छौँ, गृह मन्त्रालय गएका छौँ, हामीले आश्वासन गरिरहेका छौँ। जस्तै म अध्यक्ष हुँदा पनि धेरैचोटि पहल गरेँ, तर सरकार चेन्ज हुन्छ वा गृहमन्त्री चेन्ज हुन्छ, मन्त्री चेन्ज हुन्छ, हामीले जहिले पनि होइन तपाईँको समस्या चाहिँ एकदमै हो भन्नुहुन्छ, तपाईँलाई गाह्रो भएकै हो भन्छ, तर समाधान चाहिँ अहिलेसम्म भएको छैन। तर त्यस कारण चाहिँ हामीले पटक पटक भनेको छ, हामीले कमसेकम दिउँसो चल्न नपाए पनि बेलुका चाहिँ 7 बजेबाट भित्र आएर बिहान 7 बजे निस्किन पायो भने कमसेकम ड्राइभरहरू चाहिँ यहाँ घरमा सुत्न पनि पाइन्छ। अहिले त हाम्रो काठमाडौँको हुन्छ, ड्राइभर त बस्नै पर्दैन, परिवार त काठमाडौँ राख्नै पर्दैन, परिवारले भेट्ने कहिले, र साहुलाई पनि भेट्न छ, साहुलाई पनि समस्या छ। ड्राइभरहरूले चाहिँ के गर्दा महिना महिनामा हिसाब दिनुपर्ने हुन्छ र त्यस कारण ड्राइभर र साहुको पनि विभेद धेरै भइरहेको छ। ड्राइभरले यति गर्यो उति गर्यो भन्छ, किन टिपेपछि हिसाब लिनु पाएर सही हुन्थ्यो नि त, किन राति भए पनि त्यो पनि पाइरहेको छैन। त्यस कारण चाहिँ हामीलाई चाहिँ समस्याहरू धेरै छन्, हाम्रो अग्रज नेताहरू पनि छन्, नेताजीहरू चाहिँ सबै भन्नुहुन्छ। तर हामीले एउटा अर्को कुरा के छ भने हाम्रो ड्राइभर चालकहरू चाहिँ के भइरहेछ भने हाम्रो गाडीले कुनै पनि एक्सिडेन्ट गर्दाखेरिमा मान्छे घाइते भयो भने अङ्गभङ्ग हुने केस लगाइदिएछ, त्यसपछि ड्राइभरलाई थुनामा पर्ने ठुलो समस्या, सबैभन्दा ठुलो समस्या त्यसमा पनि एकदमै छ। अङ्गभङ्ग तुरुन्तै अङ्गभङ्ग केस लगाइदिइहाल्ने, त्यसपछि ड्राइभरहरू जेल पर्ने त्यस्तो समस्या। तर हाम्रो टिप्पर समितिले चाहिँ त्यस्तोमा चाहिँ हामीले चाहिँ वकिल लगाएर कानुन व्यवसाय लगाएर धेरै चाहिँ पहल त गरेका छौँ, तर एक दुईजना ड्राइभरलाई चाहिँ गाह्रो पनि भएको छ, अहिले पनि कतिपय ड्राइभरले जेल परेको पनि छ। त्यस कारण हाम्रो ड्राइभरहरूले पनि चालकहरूले पनि अलिकति सुस्त गरी चलाइदिए पनि हुन्छ भन्ने छ। अघि भन्नुभयो जस्तै स्पिड नबढाइकन अलि चाहिँ बेलुका भएका कारण स्पिड त हुनु बाध्यता पनि छ। अब 9 बजे आएर यहाँहरू निस्किनु गाह्रो छ, त्यस कारण चाहिँ अलि सुस्त चलाइदिनु हुन पनि अनुरोध गर्दछु।
गृह मन्त्रालयबाट अहिले भर्खर आइबीलाई फोन गरेर टिप्परलाई 24 घण्टा कानुन बमोजिम निर्भीकता र निर्णयताका साथ पेसा व्यवसाय गर्न दिनुहोस् भन्यो भने अहिले भर्खरदेखि टिप्पर कसैले रोक्न सक्दैन। तर हलो अड्काउने गोरु पड्काउने काम नगरियो, यी व्यवसायीहरूको धैर्यताको बाँध टुट्न सक्छ अनि दुर्घटना न्यूनीकरणको।
उक्त कार्यक्रममा एक वर्षभित्रमा दुर्घटना नगराए बापत 5 जना चालकहरूलाई नगद रु 20,000का दरले सम्मान समेत गरिएको थियो। साधारण सभाको अवसरमा नेपाल मेडिसिटी अस्पतालले निशुल्क रूपमा मृगौला परीक्षण शिविर तथा स्वास्थ्य शिविर कार्यक्रमको समेत आयोजना गरेको थियो। उक्त शिविरमा पिसाब, मृगौला, रक्तचाप र अन्य स्वास्थ्य सम्बन्धी चेक जाँच निशुल्क रूपमा गरिएको थियो। उक्त कार्यक्रमलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई समेत उक्त कार्यक्रममा सम्मान पत्रले सम्मान गरिएको थियो। नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिको स्थापना 2066 सालमा भएको हो। बागलुङको गलकोट नगरपालिका 2 भुङखानीमा भएको जीप दुर्घटनामा रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढाको ज्यान गएको छ। उक्त दुर्घटनामा 33 वर्षीय बुढासँगै उहाँकी आमा 61 वर्षीय गोपीमाया बुढा तथा अर्का एक पुरुषको पनि ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक प्रताप पौडेलका अनुसार रा 1 झ 200 नम्बरको सरकारी जीप आज बिहान शुक्रबार गलकोट 2 भुङखानीमा सडकबाट करिब 300 मिटर तल खसेको थियो। तिनैजनाको घटनास्थलमै ज्यान गएको प्रहरीको भनाइरहेको छ। घटनास्थलबाट एक घाइतेलाई उद्धार गरी उपचारका लागि धौलागिरी अस्पताल पनि पठाइएको छ। रुकुम पूर्वका सहायक प्रमुख जिल्ला अधिकारी जीवन कुमार खड्काका अनुसार उक्त जीपमा पुथा उत्तर गङ्गा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी सवार रहेका थिए। उपाध्यक्ष बुढा केही दिन अघि आमालाई लिएर काठमाडौँ जानुभएको जानकारी पाएको उहाँले बताउनु भएको छ। दुर्घटनामा परिचय पत्र फेला परेपछि मात्र दुर्घटनामा उपाध्यक्ष बुढा परेको खुलेको थियो। बिहानै जीप दुर्घटनामा परे पनि स्थानीयले घाँस काट्न जाने बेला देखेपछि उनीहरूले स्थानीय प्रहरीलाई खबर गरेका थिए। जीपमा कतिजना सवार थिए भन्ने यकिन नभएको पनि प्रहरीको भनाइरहेको छ। राइड सेयरिङ बन्द गर्नुपर्ने, रातो नम्बर प्लेटका सवारी साधनले यात्रु बोक्न नपाउने लगायतका माग गर्दै ट्याक्सी चालकहरूले आन्दोलन गरेका छन्। व्यवसायी दुर्गा परसाईको नेतृत्वमा उनीहरूले जडीबुटीमा बीच सडकमै ट्याक्सी राखेर सडक अवरोध गरेका हुन्। उनीहरूको प्रदर्शनले सो क्षेत्रको ट्राफिक व्यवस्थापन केही समय अस्तव्यस्त बनेको थियो। अविरल वर्षासँगै आएको पहिरोले सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा गएको पहिरोका कारण धनगढी, डडेलधुरा, दिपायल, बुडर, जोगबुढा सडक, खोपडे, बझाङ, जय पृथ्वी राजमार्गमा आवागमन अवरुद्ध भएको छ। यसैगरी डोटीको जोरायल सडक र सहजपुर बीपी नगर सडकमा पनि गएको पहिरोले बाटो अवरुद्ध भएको छ। राजमार्गमा गएको पहिरोका कारण गन्तव्यतर्फ हिँडेका यातायातका साधन बीच बाटोमै रोकिएका छन्। कैलालीको अत्तरिया स्थित नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयले वर्षासँगै गैरातीदेखि विभिन्न राजमार्गमा गएको पहिरोले राजमार्गमा आवागमन अवरुद्ध भएको जनाएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका 7 जिल्लालाई जोड्ने भीमदत्त राजमार्गको 6-7 ठाउँमा पहिरो जाँदा यातायात आवागमन अवरुद्ध भएको थियो। आज मध्याह्नसम्म यो राजमार्गको कतिपय ठाउँको पहिरो पन्छाइएको छ। अन्य कतिपय ठाउँको पहिरो पन्छाएर सडक यातायात सुचारू बनाउने प्रयास भइरहेको पनि प्रहरीले जनाएको छ। भोजपुर नगरपालिका 12 टक्सारमा रहेको जिल्लाको एकमात्र विमानस्थल कालोपत्रे भएको छ। सदरमुकामबाट विमानस्थल पुग्ने सडक पनि कालोपत्रे भइसकेको छ। तर पनि यहाँको विमानस्थलमा उडान भने हाल हप्तामा 2 दिन मात्र हुने गरेको छ। विक्रम सम्वत 2035 सालमा निर्माण सम्पन्न भएर प्रयोगमा आएको विमानस्थलमा कुनै समय हप्तामा 7 दिन नै उडान हुने गर्दथ्यो। कुनै बेला यहाँबाट विराटनगर समेत उडान हुने गरेकामा अहिले भने भोजपुर काठमाडौँ हप्तामा बुधबार र शनिबार मात्रै उडान हुँदै आएको छ। भौतिक पूर्वाधारको कुनै समस्या नहुँदा पनि उडानमा भने समस्या रहेको छ। नेपाल वायुसेवा निगम भोजपुरका प्रमुख प्रकाश खड्काका अनुसार केन्द्रबाट पठाउने गरिएको तालिका अनुसार उडान भर्नुपर्ने हुन्छ। अहिले भोजपुरमा हप्तामा 2वटा मात्रै उडान हुँदै आएको छ। भोजपुर विमानस्थलमा सरकारी ध्वजवाहक वायुसेवा निगमको जहाजले मात्रै उडान गर्दै आइरहेको हो। विमान अभाव देखाउँदै निगमले उडान तालिका कम पठाउँदा यो समस्या देखिएको र उडान कम हुँदा भोजपुर काठमाडौँ जाने यात्री मारमा पर्दै आइरहेका छन्। गत जेठदेखि भदौ 25 सम्म मानसरोवर कैलाश धार्मिक यात्राका लागि 7523 जना तीर्थयात्रुले रसुवागढी मार्गबाट धार्मिक यात्रा गरेका छन्। रसुवागढी स्थित अध्यागमन कार्यालय टिमुरेका प्रमुख मुरारी निरौलाका अनुसार कैलाश यात्रा गर्ने यात्रीमध्ये 60% नेपाली तथा 40% अस्ट्रेलिया, अमेरिका, क्यानाडा र बेलायत बस्ने गैरआवासीय नेपाली रहेका थिए। उनीहरूको साथमा करिब 200 अन्य देशका पर्यटक समेत मानसरोवर कैलाश गएको अध्यागमन कार्यालयले जनाएको छ। धार्मिक यात्री मध्ये काठमाडौँबाट टिमुरे तथा स्याप्रुबेसीका लागि 2010 यात्री हेलिकप्टरबाट र अन्य यात्री मोटरसाइकल अर्थात् मोटरबाट स्थलमार्गको प्रयोग गरेर त्यहाँ पुगेको बताइएको छ। भिस्तारा एयरमा सवार डायबिटिजका यात्रुको सुगर एकाएक बढेर अप्ठ्यारो भएपछि शुक्रबार दिल्ली उड्नै लागेको जहाज पुनः पार्किङ वेमै फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार 11:30 दिल्ली फर्कने तालिकामा रहेको भिस्ताराको UK 158 उडान नम्बर भएको न्यारोबडी धावन मार्गको टेक अफ बिन्दुमा पुगेर पुनः पार्किङमै फर्किएको हो। 161 जना यात्रु राखेर दिल्ली जान लागेको जहाजभित्र रहेकी एक महिला यात्रुले आफूलाई सुगर बढेका कारण अप्ठ्यारो भएको जानकारी दिएपछि चालक दलले जहाज उडिसकेपछि पाइक पर्ने अन्तर्राष्ट्रिय विमानस्थलमा डाइभर्ट गर्दा चुनौती थपिने भएकाले काठमाडौँमै ओह्राल्ने निर्णय लिएका थिए। इलामको फागुनन्द सुखिलुम्बा विमानस्थलबाट उडान सुरु भएको छ। केही महिना बन्द रहेको विमानस्थलमा आजदेखि पुनः उडान सुरु भएको हो। गत बिहिबार नै उडान भर्ने भनिए पनि यात्रु नपाएर उडान भएको थिएन। यात्रु पाएसँगै आज शुक्रबार बिहानबाट उडान पुनः सुरु भएको नेपाल एयरलाइन्स सुखिलुम्बा विमानस्थल इलाकाका इन्चार्ज दिनेश सुन्दासले बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँबाट इलामका लागि 6 जना यात्रु आएको र काठमाडौँका लागि 8 जना यात्रु लिएर गएको पनि बताइएको छ। यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।